धान मर्दो रहेछ। यी रोग लागिसकेपछि चाहिँ धानको गाँच चाहिँ यसरी सानो सानो, यस्तो सानो सानो हुँदै गएर चाहिँ यस्तो हुँदै मर्दो रहेछ।
लान मरेन चट्टै घाउले पुच्छर जति सकाइसकेपछि क्यान्सर ला भन्छ, क्यान्सर ला होला है यसलाई। हेलो साथीहरू, सबैजना नमस्ते। अहिले बेलुकाको 4 बजेको छ साथीहरू। त्यसैले म बेलुका पाखा दिउँसो गोरु चराएको थिएँ अनि घाम लागेको थियो दिउँसो। अनि अहिले बेलुका पाखामा सुखौरामा खेतमा जाँदैछु साथीहरू। खेतमा रोग लाग्छ भन्ने सुनेको थियो, समाचार आएको थियो अरूहरूले, ओए तेरो खेत बिग्रियो, तेरो खेत बिग्रियो भनिरहेको थियो। त्यसैले अनि कति 10 किलो मल लिएर जाँदैछु। कस्तो छ, रोगले पाच्चते भयो भन्ने सुन्थ्यो, कस्तो छ हेर्दै जानु होला। हेर्न जाँदैछु हामी बुढाबुढी नानी। ल है साथीहरू, हामी चाहिँ अब सुखौरा आइसकेको छौँ। के अरे अघि चाहिँ बाटो बाटो देखाउन पाएन, ब्यासमै भिडियो हल्लिन्छ भनेर बाइकमा। त्यसैले मल पनि छ नि त, मल नानी बुढी गर्दा त अलिक मिलेन, कोदाली ए यता च्यान्डा झुन्डाउँदाखेरि मिलेन।
मल पनि ल्याएर मिलेन।
त्यसैले ल जाउँ कान्छी है। हाम्रो सुखौरा खेत फाँट यही हो साथीहरू। खोला त सानो भइसकेको छ है,
खडेरीले हो क्या,
खडे
पानी पर्ने।
चट्टै यो खोला तारेर आएकै साथीहरू हामी चाहिँ। भोलिपर्सि त खोला त तर्नै सक्दैन, यो चौर चौर आउँछ पानी। यो बाइक राखेको निर निर आउँछ बाइक त, ए पानी त अझै त्यो नाघेर जान्छ है कान्छे पानी कि यो पनि यो बाइक राखेन भने अझै उता जान्छ कि असारमा त ठुलो हुन्छ नि त यो खोला त तर्नै सक्दैन। एउटा दुईवटा पुल हालिदिनु हुन्थ्यो कि अरे, ऊ त्यहाँ एउटा हालिदिएको हुन्थ्यो। हामी आउने डाँडो त्यही बाटो बिचको त्यो दुईवटा डाँडोको बिचबाट आउने साथीहरू हामी।
नानु
यहाँ तर्नुपर्छ खोला, असार साउनमा त तर्न नसकेर मान्छेहरू फर्केर जान्छ त्यतैबाट।
आऊ म बुया गर्छु।
पुल भएको भए आएर काम गरिन्थ्यो कि अरे, पुल छैन अनि आउँछ अनि खोला तर्न सक्यो भने तरिन्छ, तर्न सकेन भने फर्केर गइन्छ है। ल जाऊँ नानी, ल पुगेर
बुया
ल। आज चाहिँ चट्ट मल हानिन्छ। खेत बिग्रियो भनेदेखि कस्तो हुन्छ खेत। आज खेतमा आएको मान्छे नि बुइ गर्ने हो त, बुइमा बस्ने हो?
हो नि भन न।
तिमी मेरो मनाइको उर्थले, तिमी नै जीवन तिमी संसार, जाम सानो पोखरा मेरो कोछारा। कोदाली बोक है, कोदाली बोक है।
ल
सबैको रोग लाग्यो रहेछ, यता नि रोग लाग्यो त, सबै रोग लाग्यो रहेछ के त नि, कोही सेते लाख कोही राते लाख, के भएको? सब सेतो लाएर रहेछ। यो चाहिँ ब्याड हो, पुग्छ पुग्दैन साथीहरू, पुग्दैन। यति तिन हल्ला ब्याड।
असार रोपाने
पानी थुनेर मल हाल्न पर्छ साथीहरू। त्यसैले पानी सर्लक्क थुनेर यस्तो रोग लाग्छ नि।
धान चाहिँ खत्तम भइसकेछ। यस्तो यो टुप्पामा यो जुन सेतो सेतो भाग देखेको यो चाहिँ सबै रोग लागेको।
सबै रोग लागेर चाहिँ खत्तम बनाइसकेको छ रोगले चाहिँ। अब चाहिँ आज हामी चाहिँ पानी मारेर मल हानेर जान्छौँ क्या अरे, कस्तो हुन्छ 2-3 दिनपछि आएर हेर्दा मल हानेपछि चाहिँ कस्तो देखिन्छ। बेलुका बेलुका पख भइसक्यो, घाम पनि उता डाँडा कट्ने लागेको छ। कस्तो राम्रो देखेको। कान्छा चाहिँ उता पानी मार्दै हिँड्दैछ, म चाहिँ नानी यहाँ ढाडमा बोकेर त्यत्तिकै अलिअलि भिडियो गर्दै हिँडेको। यस्तो चाहिँ धान मर्दो रहेछ। यी रोग लागिसकेपछि चाहिँ धानको गाँच चाहिँ यसरी सानो सानो यस्तो सानो सानो हुँदै गएर चाहिँ यस्तो हुँदै मर्दो रहेछ। हाम्रो जम्मै बिचबिचमा त्यसरी मरिसक्यो सबै धान चाहिँ रोगले। भिडियोमा चाहिँ यस्तो क्लियर देखाए पनि जम्मै धान चाहिँ खत्तम भइसकेको छ। ल अब चाहिँ पानी सुक्न थालिसकेको छ। यो चाहिँ हाम्रो सिरानको बारी खेत, सिरानको गरा भन्छ, सिरानको गरा चाहिँ खेत हो। अझ माछा। ल अब चाहिँ पानी सुक्न आँटेको छ। यो चाहिँ सिरानको गरा हो। अलिअलि भएको चाहिँ निख्रिएर जाँदैछ, सबै सुक्खा भइसक्यो घाँस पनि। अब चाहिँ मल हाल्न सुरु गर्दैछु। यो चाहिँ मुनि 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 गर्दै यसरी तल तल गरेर चाहिँ तल त्यो झार उम्रेको कुलोबाट चाहिँ काटेर हामीले पानी चाहिँ लगाउँछौँ। जम्मै आली आलीबाट काटेर चाहिँ कुलोबाट लगाइदिन्छौँ त्यहाँबाट। अब चाहिँ पानी सुकिसक्यो, धेरै जसो गइसक्यो। अब मल हाल्न सुरु गर्दैछु।
हेलो साथीहरू, अब चाहिँ म नानी काँधमा बोकेर पानी मार्नुपर्छ। अघि चाहिँ खोल्दै हिँडेको थियो, अहिले मारेर अब यहाँ यता कान्छीले बुढीले मल हान्दै हुनुहुन्छ भन्न लाग्यो धन्दै। बुढीलाई धन्दै मान पाएको है। खै नाक कत्रो भएको थियो
के
हुनुहुन्छ भन्दा के। अब कान्छीले मल हाल्दैछन्। कति किलो हो कान्छी?
खै तपाईँले ल्याएको होइन?
ए अँ त 12 किलो 10 किलो भनेको त साँच्चै 12 किलो ल्याएको मैले साँच्चै पुरा है।
कतिको हाल्ने हो चाहिँ?
बा कति सेतो खै देख्नु। लान पहिला पातल पातलो हानेर पुऱ्याउने, पहिला पातल पातलो हानेर पुऱ्याउने, अनि पछि अनि फेरि रिप्लाई गर्ने।
छमछम जस्तो छ है।
म चाहिँ पानी मार्दै हिँड्ने हो, कान्छी चाहिँ ट्याक्क। अब निन्द्रा लाग्यो क्या छोरीलाई? निन्द्रा लाख नानी, निन्द्रा लाख? हाई हाई भने त फर्र फर्र भएको। यता फर्केर गर न,
यता फर्केर तपाईँ झन् अगाडि गएर खिच्नु न।
सबैतिर पुऱ्याउँ है, फेरि नपुऱ्याएर फेरि टाटे पाऱ्यो होला फेरि।
खै अब घर त पुग्यो बोकेर।
अँ रोपै
सो लास्मी उहाँ हिला धान खोला पम।
त्यही लगा लगा।
त्यो परेको हाँसेको हेर्नु।
म चाहिँ ट्याक्क पानी मार्दै हिँड्नु पऱ्यो अब। ओ छेउबाट गएको छन् पानी, छेउबाट गएको छन् पानी। ए यता त गएन नि सर, जे होस् अलिकति थुनेर राखिदिनु पऱ्यो ट्याक्क यसरी।
गोडा थुन्नुपर्छ साथीहरू ट्याक्क। नानु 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 हजुर भन न। यत्रो यत्रो खाल्टो बनाएर गएको नि पानी त नि यत्र। ए पनि रे सानो छोरी छोरी हजुर भन न। पानी नमारे नै हुन्छ रहेछ क्या कान्छी, नथुनी हुन्छ होला क्या। पानी नि गएन झरेन एउटा। जम्मा जम्मी हाम्रो कतिवटा खेत छ, सातवटा है, सातवटा गहरामा त्यस्तै 15 मुरी जति निस्किन्छ, 14-15 मुरी तिनीहरूले साएर भ्याउँछ। घुँडा घुँडा आउँछ साथीहरू यहाँबाट त। यहाँ माछा पनि लट्टरम्मै हो यहाँ त फेरि होइन नि, माछा पनि पाउँछ है हाम्रो यहाँ है। पाउँछ पाउँदैन अरे? पाउँछ भन न, माछा पाउँछ पाउँदैन? पाउँछ। बिरालो तिर आऊ, यतातिर आऊ है, हो क्या? यत्रो ऊ भयो त नि, कसरी थुन्यो त नि? आमा पानी त खोलै आएर बसेछ नि। छ्याट। यसपालि किसानीलाई घाटा पर्ने भयो। 55,000 ए 51,000को गोरु ल्याएर झन् यसपालि खेतै भएन त। 51,000को गोरु ल्याएर झन् खेतै भएन कि यसपालि। पहिले त्यही बुढो गोरुले भइरहेको थिएँ, सबै धान त रातो सेतो भएर बस्यो।
51,000को गोरु देखेर धान सातो गएछ क्या हो कि? ए खेत एकतिर मकै खडेरी लाएर बस्ने, एकतिर धान रोग लाग्ने।
त्यही त नि, खेतलाई पानी धेरै भयो, मकैलाई पानी पुगेको छैन, धन्दै लोडेको।
हिजो त्यहाँ चिउलो खुट्टेकेर राखेको रहेछ नि।
खै मल वाचो फर्र हान्न सर हो। देउराले ज्याम ज्याम देखाइदिन त सबै आलीमा हाले यसले त। लौ एउटा फेरि यहाँ यहाँ बिरालोले खे अर्काको ढाँडा बस्यो भन्छ है। खेती गरेर गरेर यसरी मरेको नि के अर्थ भयो त? ल है साथीहरू, बुदुनालाई पनि घाउ आएर रहेछ। के भएको? माछालाई जति रोगले सकाउने हो रोग। बुदुना माछालाई सट्ट मरेन साथीहरू, हेर्नु है मरेन है, चट्टै घाउले पुच्छर जति सकाइसकेछ। क्यान्सरला भन्छ, क्यान्सरला होला यसलाई। है हिँड्दै छोड्दै नि भाग्दैन कि साथी, यो टोलाएर बस्छ, क्यान्सरले भेटिसक्यो यिनीहरूलाई। त्यही माथि झन् केली खाइदिए। घाउले लोत बना बिचरा। क्यान्सर मान्छेलाई जस्तो क्यान्सर होला नि माछालाई पनि, आफ्नो आफ्नो रोग होला। सुखरा खोलामा चाहिँ जम्मै भोटीलाई बुदुनाहरूलाई पुरै सेतो माछालाई चाहिँ लाखेन, अरूलाई चाहिँ पचत्तै घाउ आयो है। नानी भन ल, मम्मी भन त मामी कता हो भन त। बल्छ ऊ बल्छ हेर ऊ हेर अगाडि जाऊ त ऊ ऊ ऊ ऊ बल्छ ऊ ऊ ऊ बल्छ ऊ हेर्न नि ऊ हेर यी यहाँ हेर्न त ऊ बल्छ ऊ बल्छ है। ओ छिटो आइज।
नानी नानी आई डाले डाले ले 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 अनि होला डाले डाले देख्छ
ए नानी ढले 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 ल ल ल ल ढले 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 ढले
नाटकी।
ल ढले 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 ढले।
मम्मीलाई गन हान्छ हेर गनै डिसुम डिसुम डिसुम। नानी म लडेको खै मरेको खै डिसुम डिसुम।
गाना हानेर लडेको कि छोरी बाबा।
पर नि
ल सट्टै धो नि त त्यो प्लास्टिकहरू त फालिदेऊ, त्यो बोरा चाहिँ लानु पर्ने।
म्याउ म्याउ बेला।
खुसी भयो हेर।
नानी एकछिन जाने नि भोलि
यहाँ हेर्न, यहाँ माछा
कहाँ
रोगले के बुझ्नु नलागि। यहाँ हेर त ऊ यहाँ हेर्नु हिँड्नै नसके अघि मैले समातेर राखेँ।
बिचरा है नसकेको
त्यो प्लास्टिक फालिदेऊ।
यसै हुराले त झन् डबल छ नि क्या होला। यसले हड्डी माछा मल मल हान्थ्यो नि
साह्रो मलाई पछि लौको कि पछि भाँडामा त कि खोला न खोलामा नफाल न लाने त्यो प्लास्टिक नि के काम लाग्छ र?
अँ लाग्छ नि के के होला।
ए आइमाईहरूलाई त के के को लोभ लाग्छ कि।
यति ठुलो प्लास्टिक छ अनि नयाँ छ।
तर यो माछा मरे छैन कि है, मरे जस्तो पल्ट्या फेरि हिँड्या, अनि मरे जस्तो पल्ट्या हिँड्या।
रोग लागेको।
क्यान्सर लाग्यो माछा यताबाट। यसलाई पनि बानी भन्ने
कहाँ जाने हो, कहाँ जाने हो? ल अहिले चाहिँ हामी सर्लक्कै मल हानेर सकिएर राति पनि हुन आँटिसक्यो। झमक्क झम्के साँझमा घर फर्किँदै
उयो खोला पाइ
जानु नानी र म त यहीँ बसौँ।
ल चलाइदिनु न,
हेर कति हतार गर्छ, कति हतार गर्छ चढ्नु।
ल चढ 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 ल छिटो चढ छिटो चढ ल ल ल ल ल ल ल ल।
बाई बाई मम्मी यहीँ बस्छ है। बलियो समात, बलियो समात है बाबालाई।